What's good, YouTube and TikTok? So I'm back again, such a long, long, long time. So मेरो आफ्नै कामको व्यस्तताले गर्दाखेरि चाहिँ म तपाईँहरू सामु यो अनबक्सिङ भिडियोहरू चाहिँ ल्याउनलाई एकदम धेरै ढिलो भइरहेको थियो। सो आज चाहिँ म एकदम धेरै यो वर्षकै एन्टिसिपेटेड गरिएको स्निकर, सो यो वर्षकै हाइप स्निकर भन्दा हुन्छ है, अनि यो पेयर चाहिँ लिएर आइसकेको छु। सो यो पेयर चाहिँ पहिले कहिले पनि मैले पाएको थिएन। सो यो पेयरको बारेमा चाहिँ है भन्नु म डिटेलमा कुरा गर्नेछु। सो हल्का मेरो ओपिनियनहरू पनि ब्रेकडाउन गर्नेछु यो स्निकरको बारेमा के हो भनेर। अनि यो स्निकर चाहिँ कुन हो, के हो भनेर चाहिँ म तपाईँहरूलाई मजाले एक्सप्लेन गर्नेछु। सो त्यतिन्जेलसम्मको लागि तपाईँहरूले मजाले मेरो युट्युब अन्त्यसम्म हेरिदिनु होला। सो फाइन्ड your sneaker, अनि यो फाइन्ड your sneaker चाहिँ तपाईँहरूले युट्युबमा मात्र नभइकन इन्स्टाग्राममा गएर पनि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। यहाँ तपाईँहरूलाई मैले राखिदिएको हुन्छ, इन्स्टाग्रामको नाम पनि फाइन्ड your sneaker भनेर छ। सो टिकटकमा तपाईँहरूले फाइन्ड your sneaker भनेर पाउन सक्नुहुन्छ। अनि मेरो प्राइभेट छ बुद्ध गुरुङ भनेर, तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। सो त्यहाँ गएर तपाईँहरूले चेक गर्नुभयो भने चाहिँ तपाईँहरूले स्निकरको अपडेटहरू सबै तपाईँहरूले मजाले पाउनेछ। यहाँ चाहिँ मैले समटाइम हुन्छ नि स्निकरको अनबक्सिङहरू मात्रै भिडियो हालिरहेको हुन्छ। सो त्यसको लागि चाहिँ तपाईँहरूले एकदम लङ टाइम कुर्नुपर्ने हुन्छ। सो एकदम धेरै स्निकर चाहेको छ, स्निकर लभर छ या केही स्निकरको बारेमा केही जान्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले मेक स्योर है, follow on Instagram and the TikTok also. So त्यति भन्दै या ढिला नगरिकन आजको जुत्ता के छ भनेर म तपाईँहरूलाई देखाउने छु। सो साथसाथै म एकदम धेरै एक्साइटेड पनि छु। तपाईँहरू पनि या यो भिडियो हेरेर तपाईँहरूले पक्कै पनि केही यो जुत्ताको बारेमा थाहा पाउनेछ। सो या कुन जुत्ता हो, के हो भनेर म देखाउँछु। टाङ टाडा टाङ टाडा। I got this, I got this exactly है। This is the box what I'm really looking for this. So yeah, since 2017मा चाहिँ ओरिजिनली रिलिज भएको थियो है यो पेयर चाहिँ। If you know, you know है त। सो बक्समा यस्तो डिटेलिङ हुन्छ है, बक्समा पल पल परेको छ होइन नि। ओ, बक्स अलमोस्ट हुन्छ नि, बक्स र जुत्ता गरेर चाहिँ अन्डर 5 केजी छ क्या। ल, यस्तो हेभी छ। सो अनि लुक्स तपाईँले अब देख्दाखेरि चाहिँ हुन्छ नि, यो स्ट्यान्डर्ड बक्स भनेर चाहिँ नसोच्नु होला। So this is not a regular box, this is really really premium box and then yeah, I can say है, मजाले तपाईँहरूले पायो भने look at this, look at the box. So तब म बक्समाको कलरमा गएर यो चाहिँ अब हुन्छ नि रेगुलर जोर्डन 1985मा रिलिज भएको बक्समा चाहिँ हुन्छ नि सेम यही कलर हुन्छ होइन, तर बक्सको यो बक्स चाहिँ हुन्छ नि I don't know के मेटेरियल युज गरेको छ है, एकदम थिक छ क्या, बाक्लो छ क्या। अनि हुन्छ नि अनि ब्रान्डिङ चाहिँ यस्तो हुन्छ नि ब्ल्याकमा रेडले नाइकीको ब्रान्डिङ गरेको हुन्छ, साइडमा सबै सेम छ, but this is not a regular box. So yeah, साइजको डिटेलिङहरू यहाँ छ। सो तपाईँले बक्स चाहिँ यसरी खोल्नुपर्छ। एन्ड रेगुलर बक्समा चाहिँ ट्याक ट्याक हुन्थ्यो भने चाहिँ यो चाहिँ यसरी खोल्नुपर्छ। ढ्याङ ट्याड्याङ, look at the box. I'm really excited है। सो या यसरी तान्नुपर्छ है, like this, pull out slowly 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 slow, ढ्याङ ट्याड्याङ, यसरी आउँछ है। सो भित्र चाहिँ एउटा प्लास्टिक हुन्छ होइन। Before this I'm gonna show you a little thing. यहाँ यस्तो छ एउटा हुन्छ नि त, यो बक्स चाहिँ यस्तो सिल्भरको दिएको छ। यसलाई चाहिँ मजाले पुल गऱ्यो भने चाहिँ यस्तो एउटा बुक आउँछ क्या, यस्तो बुक दिएको हुन्छ क्या। ल, बेसिकली यो जुत्ता चाहिँ भर्जिल एब्लो र जोर्डनको कोलाबोरेसन हो। So this is not the Off White, completely not Off White. अनि अफ वाइटसँग टच नै छैन यो जुत्ताको कोलाबोरेसन चाहिँ, भर्जिल एब्लोसँग चाहिँ कोलाबोरेसन हो। सो त्यही भएर यो चाहिँ हुन्छ नि भर्जिल एब्लोको सब उसको नोटहरू हुन्छ नि, उसको नोट, इमेजिनेसन यो ब्रान्डको बारेमा हुन्छ नि सबै दिएको छ होइन। सबै नोटहरू चाहिँ यहाँ बुकमा प्रिन्ट गरिएको छ, you can C मजाले है, यस्तो दिएको छ हुन्छ नि design concept everything for the brand है। ब्रान्डको कन्सेप्टहरू सबै नोट गरिएको छ। लुक, स्केच बुक भनौँ न, स्केच बुक। सो यहाँ सबै कन्सेप्टहरू सबै हुन्छ नि। सो रियली आसम के हुन्छ नि, स्टोरी बेस्डको जुत्ताहरू चाहिँ रियली असम। सो मैले अहिले यहाँ राखिदिन्छु यसलाई चाहिँ। असम है, awesome. So I talk about more है, I talk about more. यो पनि यहाँ थाल्छ। I'll talk about more. Wait, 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 guys, wait. Are you? यो एउटा यस्तो पेपर दिएको हुन्छ, योसँग ऱ्याप भएर आउँछ। जोर्डनको लोगो छ यहाँ, देख्न सक्नुहुन्छ जोर्डन लोगो। अनि यो चाहिँ यस्तो प्लास्टिक एउटा हुन्छ, यस्तो दिएको हुन्छ। यो चाहिँ मैले यहाँ राखिदिएको त अहिले। ल।
So I'm gonna talk about more about this sneaker है। सो या, यिनीहरूलाई चाहिँ भित्र ड्याङ्ग हालिहालौँ होइन, यिनीहरूले किन बाहिर देखाउनु पऱ्यो र, भित्र ड्याङ्ग हालिहालौँ। कहाँबाट सुरु गर्ने है यो जुत्ताले, कहाँबाट? I'm really excited to show you है त। पुरै हुन्छ नि, नो के अरे smell, so good smell. So yeah, ड्याङ ट्याड्याङ, यो जुत्ता रहेको छ जोर्डन 1 भर्जिल एब्लो है त। सो यसको निकनेम रहेको छ अलास्का भनेर चिनिन्छ। सो यो चाहिँ अब हुन्छ नि ब्याक इन 2017मा चाहिँ यो कलरकोमा चाहिँ अफ वाइटसँगको कोलाबोरेसन जोर्डन 1 अफ वाइट चाहिँ युरोप एक्सक्लुसिभ रिलिज गरिएको थियो। सो है, अनि सेम कलर कन्सेप्टमा चाहिँ यो चाहिँ not off white. तपाईँले युरोपको पहिलेको जुत्तामा तपाईँले हेर्न सक्नुभयो भने चाहिँ, देख्नुभयो भने चाहिँ म देखाउने छु यो स्क्रिनमा पनि अफ वाइट फर नाइकी भनेर दिएको जोर्डनसँग कोलाबोरेसन थियो भने चाहिँ यो चाहिँ not off white चाहिँ अफ वाइटसँग कम्प्लिटली टच भएको छैन। So BAA for Nike Air Jordan 1 Veteran origin USA C 1985। 1985 भनेको चाहिँ त्यही हो, जोर्डन वानको सुरु जोर्डन 1 रिलिज भएको डेट हो, रिप्रेजेन्ट गरिएको छ। सो या, बेसिकली भन्नुपर्दाखेरि चाहिँ त्यही हो, यसको लेदरहरू चाहिँ you can see white leather दिएको छ। यसको टो बक्स एरियाहरू, मडगार्ड एरियामा सबै हुन्छ नि व्हाइट लेदर र I'm not sure त्यो हुन्छ नि tumble leather, so different kind of leather दिएको छ। अनि तपाईँले हुन्छ नि टो बक्समा हेर्नुभयो भने चाहिँ, तपाईँले यो जुत्ताको टो बक्समा हेर्नुभयो भने चाहिँ यसको चाहिँ I don't know the material. And then यसको टो बक्सको साइड साइड एरियामा हेर्नुभयो भने चाहिँ, यो साइड साइडमा हेर्नुभयो भने चाहिँ ट्रान्सपेरेन्ट प्लास्टिकको ट्रान्सपेरेन्ट हुन्छ नि दिएको छ क्या यो। I don't know how to explain this kind of material है। So yeah, but when you get this sneaker on hand, then you can feel it, you can know everything है त। के अरे, मडगार्डभन्दा माथि हुन्छ नि तपाईँले हेर्नुभयो भने चाहिँ तिनवटा कलरलाई चाहिँ, तिनवटा प्वाललाई चाहिँ यसले ढाकेर यसले चाहिँ कभर गरिएको छ है। यसको डिजाइन हो, भर्जिल एब्लोको design is incredible, so that's why so expensive है। सो या, अनि यस्तो दिएको छ, तपाईँले सुलेस यहाँबाट युज गर्दा नि हुन्छ, नगर्दा नि हुन्छ। सो या, अनि तपाईँले यसको सुलेस चाहिँ यस्तो व्हाइट कलरमा दिएको छ र अप्सनमा नि तपाईँले देख्न सक्नुहुन्छ, अप्सनमा चाहिँ एक दुई तिनवटा कलर दिएको छ अप्सनमा। सो तपाईँले मजाले जुन सु लेस टाई गरेर पनि रक गर्न सक्नुहुन्छ। सो म चाहिँ व्हाइट नै प्रिफर गर्छु है, व्हाइट नै राम्रो देखिरहेको छ। अनि तपाईँले सुलेसमा चाहिँ यस्तो दिएको हुन्छ, सुलेसेस भनेर हुन्छ नि ब्रान्डिङ गरेको छ। सो यो चाहिँ अफ व्हाइटमा रेगुलर आउने अफ वाइटमा, अफ वाइटको जुनसुकै जुत्ताहरूमा देख्न सक्नुहुन्छ सुलेसमा। अनि त्यसपछि यसको माथि आएर चाहिँ हुन्छ नि you can see 85 85 represent गरेको हुन्छ जहिले पनि है, अफ वाइट र यो सेम, रियली असम। सो अनि यसको ब्याक साइडमा डिजाइन हुन्छ नि, यसको डिजाइन तपाईँहरूले मजाले यसलाई सुलेसले टाइट गरेर लाउन सक्नुहुन्छ, त्यतिकै पनि रक गर्न सक्नुहुन्छ। अनि त्यसपछि के अरे फोमलाई चाहिँ एक्सपोज गरिएको हुन्छ, you can C, हेर्दाखेरि चाहिँ अनफिनिस डिजाइन देखिएको छ। अनि तपाईँको टङहरूमा नि त्यही हो, टङमा नि तपाईँले मजाले हुन्छ नि के अरे एक्सपोज फोम देख्न सक्नुहुन्छ। यो फोमहरू चाहिँ बाहिर नै मजाले देखिएको हुन्छ है। सो लुक्स अनफिनिस्ड पेयर जस्तो देखिन्छ। अनि तपाईँले सुको टाइप साइडमा हेर्नुभयो भने चाहिँ ओरेन्ज कलरको नाइकी एयरले ब्रान्डिङ गरिएको छ, लुक्स असम। अनि व्हाइटमा यो देख्दाखेरि चाहिँ फकिङ डोप डोप भयो। अनि त्यस्तै गरी यसको अप्पर भागमा मैले भनिहालेँ होइन, यसको यिनीहरू चाहिँ फोम दिएको छ, फोम हो हुन्छ नि material, so many material they have done through this सुजमा। So अनि तपाईँले यसको म बिस्तारै one by one explain गर्दै जानेछु। सो अनि तपाईँले यस साइडमा हुन्छ नि एङ्कल साइडमा हेर्नुभयो भने चाहिँ यो चाहिँ बोराको जस्तो दिएको छ क्या, बोराको जस्तो कन्सेप्ट हुन्छ नि, हामीले चामलहरूको बोरा हुन्छ नि त्यस्तो जस्तो कन्सेप्ट के अरे मटेरियल दिएको छ क्या। You can C है, देख्न देखिनु भएको छ कि छैन है, मजाले हेर्नु। अनि तपाईँले ट्याक्कै यहाँ चाहिँ तपाईँले ब्याक साइडमा हेर्नु भने छुटिएको छ। यो चाहिँ के अरे यहाँबाट चाहिँ यो चाहिँ स्वेड लेदरले दिएको छ क्या, स्वेड लेदरले दिएको छ। अनि तपाईँले यसको सुज एउटा बिग सुज आउँछ है, त्यो पनि बाहिर नै टाँसिएको जस्तो सुजमा आउँछ। सो अनि त्यो यसलाई चाहिँ मजाले हुन्छ नि फिनिसिङ चाहिँ हुन्छ नि ओरेन्ज कलरको र ब्लू कलरकोले यस्तो Perfect combination, look at the whole body। यो मिड सोलमा चाहिँ तपाईँहरूले सेल कलरको पाउन सक्नुहुन्छ। अनि त्यसपछि नाइकी यहाँ चाहिँ एयर भनेर ब्रान्डिङ गरेको छ। लुक्स पर्फेक्ट। एन्ड तपाईँले आउटसोल चाहिँ कम्प्लिटली व्हाइटमा देख्न सक्नुहुन्छ है त। सुलेस त मैले भनिहालेँ। अनि यससँग चाहिँ जिप टाई नै आउँछ है। योसँग नि एउटा जिप टाई आउँछ, जुन भनेको चाहिँ हुन्छ नि अफ व्हाइटको जिप टाई होइन क्या। यो चाहिँ बिए भनेको चाहिँ भर्जिल अब्लो आर्काइभ हो। सो या यो चाहिँ के अरे, भर्जिलको आर्काइभ भनौँ न यो जुत्ता चाहिँ। सो या तपाईँले यसमा चाहिँ विङ्स लोगो दिएको हुन्छ, Jordan Wings logo here and then so good हुन्छ नि। एकदम धेरै story based sneaker, I really really love। अनि यसको रिटेल प्राइस चाहिँ त्यो $230 रहेको छ। अनि अहिले मार्केट भ्यालु चाहिँ एकदम हाई नै छ। सो या एकदम डिमान्ड भएको जुत्ता हो। सो यदि तपाईँहरूलाई चाहिएको छ भने चाहिँ मेक स्योर है, फाइन्ड स्निकर इन्स्टाग्रामलाई मेसेज गर्नु होला या त डिएम गऱ्यो भने चाहिँ तपाईँले all information you got there है त। सो या अनि त्यही हो। या यो जुत्ता चाहिँ मैले भने नि कम्प्लिटली व्हाइट कलरहरू युज गरिएको छ, यो व्हाइट मेटेरियलहरू युज गरिएको छ। अनि यो रिलिज भएको चाहिँ मेबी I forgot exactly, गएको एक दुई ग्लोबल्ली रिलिज भएको डिफ्रेन्ट डिफ्रेन्ट छ होइन। सो कोरियामा चाहिँ रिलिज भएको जम्मा एक दुई हप्ता मात्रै रिलिज भएको छ। सो यो डेट पनि म यहाँ राखिदिनेछु। यो पर्टिकुलर जुत्तालाई लिएर चाहिँ तपाईँहरूको ओपिनियन के छ, सो कमेन्ट डाउन बिलो। अनि या यस जुत्तालाई लिएर चाहिँ आज यति नै हो। मैले अनबक्सिङ गर्नलाई एकदम धेरै एक्साइट भएको थिएँ यो जुत्तालाई लिएर होइन। भर्जिल एब्लोको जुत्तालाई हातमा लिएर हुन्छ नि तपाईँहरूलाई देखाउनलाई, अनबक्सिङ गर्नलाई चाहिँ। अनि यसको हुन्छ नि के हो, डिटेलिङहरू के हो भनेर चाहिँ। So this is not Off White collaboration है, this is collaboration with Virgil Abloh। So Virgil एब्लोको archive अनि यो जुत्तालाई चाहिँ मान्न सकिन्छ है त। सो योसँग चाहिँ सुलेस अप्सनहरू नै मैले देखाइहालेँ। तपाईँहरूले जुनसुकै सुलेसहरू हालेर पनि रक गर्न सक्नुहुन्छ। सो या सो आजलाई यति नै यार गाइज। तपाईँहरूलाई कस्तो कस्तो अझै हुन्छ नि जुत्ताहरू अनबक्स गरेको हेर्न मन छ, सो कमेन्ट मात्रै गर्नु होला। म तपाईँहरूलाई सकेसम्म हुन्छ नि हाफ पेयरहरू, एकदम स्टोरी बेसको स्निकरहरू चाहिँ म देखाउने प्रयास गर्नेछु। Don't forget subscribe to my channel and leave the comment down below। So yeah, till then stay safe, stay happy। So we'll see you next time। त्यतिन्जेलसम्मलाई सबैलाई टाटा, नमस्ते, पिस, आउट है त। I'm out, I'm completely out।